पासाङको दाइ आउँदै हुनुहुन्छ 3 वर्षपछि।
घाउ देखा त, ए घाउ चाहिँ यस्तो भएर रहेछ। थुक्पा भने उसले मिक्स फ्राई राइस भनेको। विदेश गएबाट तिम्रो लाइफ अलग, मेरो लाइफ अलग ल। हेलो दाइ,
के हो क्यामेरा त? यो ल्यापटप
अब यतिको राखेपछि पानी हुन्छ कि के हुन्छ?
यो चाहिँ मलाई है।
सेम कपी हो।
So hello everyone and नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड हामी पनि सन्चै छौँ होइन। म चाहिँ अघि 7 बजे उठेर मुखसुख धोएर दाँतसात माझेर फ्रेस भएर वासरुम पसेर आएँ। अहिले चाहिँ 7 बजेर 34 मिनट गइरहेको छ होइन। अनि फाइनली आज चाहिँ को आउँदै हुनुहुन्छ भने पासाङको दाइ आउँदै हुनुहुन्छ 3 वर्षपछि। कहाँबाट भनेर सोच्नु होला, विदेशबाट। तिम्रो बुढा विदेशमा हो, तिम्रो बुढा विदेशमा हो अनि तिमीसँग हिँड्ने भुस्टिको। सो आज चाहिँ पासाङको दाइ आउँदै हुनुहुन्छ एन्ड दाइ चाहिँ नेपालमा 8:30 बजे चढ्नु हुँदो रहेछ। त्यही भएर हामी चाहिँ अब लिन जानुपर्ने हुन्छ। एन्ड एउटा कुरा, हाम्रो चाहिँ बाइक चाहिँ बनाउन दिएको छ, आज बेलुका रेडी हुन्छ भनेर भनेको छ। हामीले हिजो दिउँसो छोडेर आएको बाइक चाहिँ होइन, हिजो चाहिँ भ्लग गर्न पाइनँ, किन भन्दाखेरि किन गरिनँ मैले हिजो भ्लग मलाई नै थाहा छैन। अनि पासाङ चाहिँ भर्खर मुख धोएर आयो, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइज। त्यही हो, 7:30 भइसक्यो, 8:30 बजी चाहिँ दाइ झर्नुहुन्छ। यो के कस्तो हुन्छ होइन, तपाईँहरूलाई अब जति सक्छ त्यति अपडेट दिन्छु होइन। अब एयरपोर्टतिर नि भ्लग गर्नु मन लाग्छ, तर ए मान्छे आउने एयरपोर्ट त अर्कै है, मान्छे आउने अर्कै, मान्छे जाने अर्कै हो हुन्छ। बिर्सिरहेको, कस्तो बिर्सिरहेको क्या मैले त। अनि दाइ अनलाइन छैन रहेछ।
छैन, तिमीलाई अफन गरिसकेको। अब लगभग त्यो झर्ने बेला भइसक्यो।
सो त्यही हो गाइज होइन, फुल वाच गर्दै गर्नु होला। एन्ड अब हामी एकछिनमा भेट्ने ल। अब चाहिँ उता जानुलाई अलिअलि रेडी हुनु पऱ्यो, अलिअलि भन्नाले ड्रेस लुगासुगा त लाउनु पऱ्यो, त्यही हो होइन। एकछिनमा भेटौँला।
सो गाइज अब हामी चाहिँ हिँड्नु लागेको होइन, सब रेडी भइसक्यो। मैले चाहिँ सबै सफा गरेँ आज पनि। यो हाम्रो मेन यो बाल्कनी, यसलाई बाल्कनी भन्छ के भन्छ, यो बिचको भागलाई बढाएर, अनि बाहिरको उता बाहिरको भर्याङ पनि बढाएर, किचन कोठा पनि बढाएर, बेडरुम पनि बढाएर मैले बेड पनि मिलाएँ। सो अब चाहिँ हामी जान लागेको, हामीले चाहिँ इनड्राइभ बुक गरेको, इनड्राइभ आउँदै हुनुहुन्छ होइन। ट्याक्सीमा जान लागेको हामी चाहिँ, किन भन्दाखेरि अघि नै मैले भनिहालेँ हाम्रो बाइक त बनाउन दिएको छ भनेर, बनाउने ठाउँमा छ हाम्रो बाइक त। खै घाउ देखा त, ए घाउ चाहिँ यस्तो भएर रहेछ यसको। सो अब जान्छौँ, इनड्राइभ पनि बुक गरिसक्यौँ हामीले। त्यो गाइज के कस्तो हुन्छ अपडेट दिँदै गर्छु होइन। दाइको चाहिँ अत्तो पत्तो छैन होइन, टिकटको फोटो पठाउनु भएको त्यही हो होइन। अनि के अरे नेपालमा झर्ने टाइम चाहिँ 8:30 बजेको रहेछ।
8 बजे।
8 बजी? त्यसो भए झरिसक्नु भयो होला त।
के छ, कहिले ढिलो नै हुन्छ कि।
8 बजिसक्यो नि त। अनि आयो न अब गएर खोज्नुपर्छ कि मान्छेलाई एयरपोर्टमा के आउनुपर्छ केही थाहा छैन होइन। त्यही पनि जाउँ, के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट दिँदै गर्छु होइन। दाइ कहाँनिर भेट्छ, कुन बेला भेट्छ होइन, सबै भन्छु म तपाईँहरूलाई होइन। सो तपाईँहरूले चाहिँ त्यसको लागि चाहिँ फुल वाच गरिदिनु पर्ने हुन्छ गाइजहरू। सो त्यही भएर फुल वाच चाहिँ गर्दै गर्नु है। अब जान्छौँ हामी होइन। Bye bye everyone, ए bye bye everyone sorry. अब हामी अहिले एकछिनमा भेट्ने ल, अहिले ट्याक्सीमा गएपछि भेट्ने ल। सो गाइज हामी चाहिँ ट्याक्सीमा आइसकेको छौँ होइन।
8 बजे भइसक्यो,
तिमीले नम्बर छोडिदियो मेसेन्जरमा।
8:20 भइसक्यो अहिले त।
मान्छेको अत्तो पत्तो छैन गाइज, एयरपोर्टमा रुई खोज्नु पर्ला लाग्छ। अवस्था त्यस्तो त्यस्तो ला।
के हो यो जबरजस्ती हो कि
के हुन्छ गाइज, म तपाईँहरूलाई अपडेट दिँदै गर्छु होइन। अनि त हेर्नु न काम गर्दा आमामामा कत्रो मेरो
नलग भन्न भने लगी कि धेरै हुने, कति गाह्रो छ है।
सो त्यही हो, अब हामी उतै पुगेर भेट्नुपर्छ गाइज।
त्यो 3 वर्षमा होइन, मेरो दाइ गएको 3 वर्ष भयो नि त, 3 वर्षमा 3 केजी बढ्यो अरे क्या,
3 वर्षमा 3 केजी बढेको अरे।
3 केजी बढेको अरे वेट।
लु कङ्ग्रेचुलेसन भनिदिइहाल त।
हाइट चाहिँ होइन यो है, त्यहाँहरू कङ्ग्रेचुलेसन दिनुपर्छ।
ल गाइज उतै गएर भेटौँ ल है। ल बेबी बोलिदिइहाल त, बोल्न।
त्यही हो होइन, अहिले चाहिँ 9:34 भइसकेको छ टाइम। अनि हाम्रो चाहिँ के हुन्छ कि टिकटमा चाहिँ 8 बजे ल्यान्ड हुन्छ भनेर भनेको थियो, 8 बजी नि ल्यान्ड भएन, 9 बजेसम्म कुरे, 9 बजे नि ल्यान्ड भएन। अब के गरौँ के गरौँ भयो, यता खाजा खान छिरे, दाइलाई फोन गरेर सोद्धाखेरि खोइ प्लेन त माथि नै उडिरहेको छ अरे, ल्यान्ड भएन भन्छ। त्यही हो, अब अलिकति टाइम पनि लाग्यो हामीलाई चाहिँ, किन भन्दाखेरि हामी उताबाट 9 बजी आउँदाखेरि मान्छे अहिलेसम्म झरेको छैन रहेछ, मान्छेबाट आउने मान्छे झरेको छैन। अब खोइ माथि नै छ प्लेन, माथि नै उडिरहेको छ भनेर भन्दै थियो। अब हेरौँ, वेट गरौँ कति बजीतिर ल्यान्ड हुन्छ, के कस्तो हुन्छ। टेन्सन भइसक्यो मलाई यहाँनिर।
सो गाइस त्यही हो होइन, हाम्रो मान्छे चाहिँ ल्यान्डिङ अघि नै कल गरेर सोद्धा चाहिँ ल्यान्डिङ भयो भनेर भनेको थियो। फेरि पछि कल गर्दा चाहिँ प्लेन माथि नै घुमिरहेछ भनेर भन्नुभयो क्या ल्यान्डिङ हुनलाई। अनि यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ कि चिनेको, अनि सो मैले चाहिँ त्यो दाईलाई भनेको छु, अनि दादाले चाहिँ उहाँलाई टिकट पनि पठाइदिनु भइसक्यो। अनि सो अब अहिले उहाँ दाई पनि यहाँ हुनुहुन्न अरे, यहाँ एयरपोर्टकै दाई हो कि त्यो एयरपोर्टभित्रकै, अब I don't know के हो चाहिँ थाहा छैन, तर सबै थाहा हुन्छ कि भित्र अब प्लेनबाट झर्ने बेला नै मान्छेलाई रिसिभ गरेर बाहिर ल्याइदिनुहुन्छ क्या। अनि सो अनि मैले त्यो दाईलाई पनि
त्यो दाइले त्यसो गर्छ क्या हाम्रो लागि
मैले चाहिँ त्यो दाइलाई कल गरेर सोधेको, अनि त्यसपछि दादाले चाहिँ टिकट पठाइदिनु भएको छ। अब त्यो दादा पनि न्यु रोडबाट आउँदै हुनुहुन्छ अरे, अनि उहाँले चाहिँ अनि आएर नि हाम्रो मान्छेलाई रिसिभ गरेर बाहिर ल्याइदिनु भ्याउनुहुन्छ भनेर भनेको छ अरे होइन, दादालाई कल गरेर होइन। सो त्यही भएर चाहिँ हामी अलिक ढुक्कले हामी यहाँ खाजा खान आएको छौँ। हामीलाई एकदम भोक लाग्यो होइन। अनि मैले पास्ता भनेको, तर पास्ता चाहिँ बन्दैन रहेछ अहिले, रहन चाहिँ रहेछ तर बनाउने मान्छे छैन रहेछ।
पाएन,
अनि त्यही भएर मैले थुक्पा भने, उसले मिक्स फ्राई राइस भनेको।
भोक लागिसक्यो नि त, केही खाएन पानी भाइ।
पानी के खाएन। अनि मैले चाहिँ अनि दाइ छिट्टै मतलब अब 8 बजे ल्यान्डिङ भनेपछि 9 बजीभित्र त बाहिर आइपुग्नुहुन्छ होला, त्यसपछि गएर पराठा खाएर रुम जाने सोचेको थियो, तर नो गाइज होइन, अब झर्नै भएको छैन। यदि अब झर्नु भयो भने नि त अब भित्रतिर वाइफाई हुन्छ नि त, अब त्यो कनेक्ट गरेर अब हामीलाई कल गर्न सक्नुहुन्थ्यो होला नि त एटलिस्ट होइन। सो त्यही भएर चाहिँ अब कल पनि गर्नुभएको छैन, केही पनि नगर्नु भएपछि चाहिँ बुझौँ न झरेको छैन भनेर बुझौँ न होइन। अब ल्यान्डिङ भएपछि त अब त्यहाँ भित्रै अब सुटकेसको वेट गर्दा पनि नि त अब वाइफाईहरू हुन्छ, त्यहाँ फ्री वाइफाईहरू हुन्छ क्या, अब सिधा गरिदियो। सो त्यही भएर सिम नभए पनि अब त्यहाँ फ्री वाइफाईहरू हुन्छ, दाइले अब त्यहाँ कसैलाई सोधेर कि त कसैको मोबाइल मागेर कल गर्दा पनि हुन्छ क्या, त्यो गर्दा पनि हुन्छ। बट दाइ नै झर्नु भएको छैन जस्तो लाग्यो हामीलाई पनि, त्यही भएर हामी चाहिँ अब त्यही दाइको भरोसामा छौँ, भगवान् भरोसा भने जस्तो त्यो दाइको भरोसामा छौँ होइन। चाहिँ अब खाजा खान आएको छौँ हामी, अब खाजा खान्छौँ, अनि त्यसपछि अनि त्यो दाइ पनि आइपुग्नुहुन्छ होला, अनि आएर चाहिँ कल गर्नुहुन्छ होला। त्यही हो कुरा चाहिँ होइन। उता हो उता के भन्छ अरे मान्छे, मेन मान्छे आउनु चाहिँ, तर त्यो दादा त्यो दाइले ल्याइदिनु भयो भने चाहिँ हाम्रो मान्छे माथि नै आइपुग्छ, माथि नै आउँछ। अस्ति नै दिदीलाई पनि माथि ल्याइदिनु भएको थियो त्यही दाइले। अब योपालि हेरौँ दाइले बोलाउनुहुन्छ हामीलाई, मान्छे जहाँ आउँछ त्यही बोलाउनुहुन्छ। सो फुल वाच गर्दै गर्नुहोस् ल, इलेक्सनमा भेट्ने ल। सो गाइस हाम्रो चाहिँ खाजा आइसक्यो, देख्न सक्नुहुन्छ।
तिम्रो खाजा गर्न, तिम्रो नखानु हुन्छ यो खाना अहिलेसम्म त म यो खान्छु।
के हाने? किन म खाने मेरो?
मैले त सबै खानु लाग्यो होला नि।
ल सो खान्छौँ अनि त्यसपछि दाइलाई लिन जान्छौँ गाइज होइन। दाइलाई पनि हेर्दै हुनुहुन्छ भित्र। सो गाइज हामीले चाहिँ खाजा पनि खाइसक्यो, यहाँ देख्न सक्नुहुन्छ सबै खाइसक्यो होइन। त्यसपछि अनि भन्, त्यसपछि भन्न भन्।
गर्नु
यसले यति धेरै ल्याङ गर्छ मलाई होइन, मलाई रिस मात्रै उठाउँछ। अनि म चाहिँ के भन्न आएको भने गाइज अहिले चाहिँ
के भन्नु अब
तल भन्न आएर तल भन् भन्दाखेरि भनेको थियो।
मलाई मैले सुनाएर
अनि दाइ चाहिँ झर्नु भएछ अरे, अनि त्यसपछि सुटकेस लिने ठाउँमा हुनुहुन्छ अरे। कल गर्नुभएको थियो यसलाई होइन। अनि त्यहाँ हुनुहुन्छ अरे, सुटकेस आएको छैन अरे, सुटकेस आउन बाँकी छ अरे। सो त्यही भएर त्यहीँ हुनुहुन्छ अरे। अब कतिखेर बाहिर निक्लिनुहुन्छ हेरौँ होइन। सो मैले चाहिँ त्यही भन्न आएको, मैले भनेको थिएँ नि त तपाईँहरूलाई म अपडेट दिइराख्छु भनेर। सो त्यही भएर होइन अब एकछिनमा भेट्ने ल हामी, एकछिनमा भन्नाले अब उसको दाइ आएपछि भेट्ने होइन। अब हामी यहाँबाट जान्छौँ बिल पे गरेर है। तिमी के भन्नु ह?
बाई बाई गाइज, अब म उड्न लाग्यो।
त उड्नला कहिले फर्काउन आइज ल, नआइज,
आउँदैन भने तिमीले भनिराख्नु पर्छ मलाई,
आउनु पर्दैन नि फेरि। मलाई कल पनि गर्ने होइन, मेसेज पनि गर्ने होइन, केही पनि गर्ने होइन फेरि, सुन्यो?
तिमीले मलाई भनिराख्नु पर्छ।
विदेश
सबै गइहाल्छ।
गएबाट तिम्रो लाइफ अलग, मेरो लाइफ अलग ल।
ल
ल done, deal done, done, deal done sir. आया मेरो हात चाहिँ किन पक्री, आया आया आया। हेर मेरो यस्तो राम्रो मुलायम हातलाई यस्तो थोत्रो हातले यस्तो।
नत्र हातेर तेरोभन्दा राम्रो छ ल।
सरी ल, यी कसको राम्रो लु लु
तेरो औँला यो कति लामो है,
कुन ल कसको राम्रो लु?
मेरो राम्रो छ।
आफ्नो हात आफूले राम्रो लाग्छ। पहिला त नि मेरो हात मन पर्थ्यो त नि, यसरी छोड्दै छोड्दै थियो नि त। अनि ल फर्स्ट टाइम भेट्दाखेरि त सो त्यही हो गाइज, अब एकछिनमा भेट्ने हामी त यस्तै हो होइन। सो गाइज
अझै पनि भित्र जस्तो लाग्यो मलाई त।
खोइ भित्रै
आइदिन आउँछ
निस्किँदै हुनुहुन्छ अरे।
त्यसको नेट नचलायो कि
नेट गयो। मलाई त लाज लाग्छ, म त लाउँदिनँ खाता न, तिमी अर्को एकजना पनि लगाइदेऊ के।
हो, नेटै चलेन ल। नेटै गयो।
नेट पनि गयो, मान्छे पनि निक्लिन्न। गाइज हामीले चाहिँ भित्र देख्यो है, हामीले चाहिँ भित्र देख्यौँ होइन। अब निक्लिनुहुन्छ बाहिर न त यो
आइसकेर पनि उतै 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 पुगेर खाता लाउनु
ल तिमी आफै लगाऊ। म त एकदम
त्यसले हेर्दै बस्यो अरे। त्यसले
यहाँ वाइट लुगा लाउने हो दाइ चाहिँ।
अझै पनि देखाएको छैन त्यो हेर्दै होइन।
अब हेर उतै जान्छ, जा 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 त जा नि त जा।
उतै उतै यतै हिँड आउँदैन।
हामी आएर बसेको 2.5 घन्टा हुन थाल्यो गाइज।
त्यसले अझै पनि देखाएको छैन।
जाउँ जाऊ यार जाऊ। 3 वर्षपछि हेलो दाइ। ल ल। सो गाइज हामीले चाहिँ फाइनली भेटिसक्यो। अब यता चाहिँ धेरै मान्छेहरू छ कि अहिले अब एकछिनमा हामी ब्याक आउँछौँ।
यता साइडमा हेरेको थियो नि, यता साइड हेर्नु कि यता नगरेको छैन, यता यता। सो गाइस दाइलाई चाहिँ यहाँ खाजा सताएर आएर यो चाहिँ एकदम यो चाहिँ लजाइरह। किन लजायो, किन लजायो?
म लजाएको कि यस्तै हो, म यस्तै हो।
यता हेर्दा चस्मा अलिक टेढो भएछ क्या।
एउटा कुरा देखाउँछु नि, खोइ ल्याउ न मोबाइल, म समात्छु।
अँ
जाऊ त तिमी त्यहाँ।
यो अहिले अग्लो बसिरहेको छ क्या।
को दाइ देखिन्छ गाइस प्लिज कमेन्ट। को चाहिँ दाइ देखिन्छ?
यो दुईजना को चाहिँ देखिन्छ ल कमेन्ट।
को दाइको भाइ कमेन्ट गर्नु ल। भयो होइन, फेसले चाहिँ भनेको है, दाइ भन्नु त थाहा तपाईँहरूलाई होइन, त्यहाँदेखि फेसले चाहिँ को देखिन्छ भनेको फेसले।
ए तेरो मोबाइलले त यसको मोबाइलले हेर्नु पऱ्यो कि कुन मोबाइल हो यो?
17 प्रो
7 प्रो, तर प्रो मात्र रहेछ, म्याक्स चाहिँ यसले लिएन रहेछ।
आएर
नपाएको
पाएन अरे।
के हो क्यामेरा त खतरा खाएको हेर है, साह्रो मेरो मोबाइल। ओइ क्यामेरा त हेर न क्या हो हेर्न, अटोमेटिक सिनेमेटिक के यसको त। आमामा 40 जुमिङ। ल केही छैन दाजु, साह्रो यसलाई फकाउनु त पऱ्यो। यो चाहिँ 17 प्रो हो, तर म्याक्स चाहिँ पाएन रे।
भित्र।
ल रुममा गएर मिलाउँ ल, रुममा गएर मिलाउँ ल। के छ दाजु हेर्नु, दाजु छ क्या। त्यो गाइस हामी चाहिँ यहाँ चाहिँ ट्याक्सीको वेटिङ गरिरहेको, आएको छैन, कति टाइममा आइपुग्ने हो। अपोजिट साइडमा बस्छ भनेको यो उसको होटल अगाडि अफ होटल क्या हो, एयरपोर्ट होटल अगाडि।
आइपुग्यो।
खोइ कहाँ छैन उता त।
कहाँ आइपुग्यो त्यसमा हेर्न?
अब यसमा हेर्छौँ, त्यही हो। Let's go.
So guys हामी चाहिँ रुममा आइपुगिसक्यो अनि ऊ चाहिँ हेर्न सुटकेस खोल्न लागिरह कि किन ल्याइदियो भने ए भगवान्, कसैले नभएको हतार
आज यसको सामान चक्लेट सक्लेट ल्यायो कि ल्याएर
के पनि छैन त्यहाँ, यहाँ त नदेखाउ हो भनेको के छैन
हेर न के के रहेछ, लाजै मर्छ रे।
हो भनेको।
हेर
ल
ढङ्गाएर विश्वासै गर्दैन।
खोइ त अनि खाने त
म निकाल्छ हेरे हेरे
किन खोइ लुगा विदेश गएको मान्छे।
म हेर्दा के
यो के घडी छ एउटा, यो रहेछ,
हालेन मैले, खोलेर हेर्न पुरै त्यो भित्र के त्यो भित्र के छ?
के हाल्नु
ए यतापट्टि होला,
यहाँ त डकुमेन्ट रहेछ।
ए यहाँ रहेछ आइफोनको
खै एरोप्लेन पुरानो रहेछ त यो त। अनि
पुरानो युज गरेर
तिमीलाई यही चाहिएको थियो हो?
अँ चल्छ यो। ल यो मलाई भइहाल्यो। यो कपाल काट्ने कैँची रे,
मेसिन हो।
मिसिन।
मिसिन हौ,
तिमीहरू के ताल काट्थ्यौ विदेशतिर? ताल काट्छ?
काट्दैन हौ, कटै काट्छ नि, कटबालै काट्छ नि,
कसले काट्छ त्यहाँ?
जसले पनि काटिदिइहाल्छ।
त्यो जान्ने मान्छे टन्नै छ क्या?
सबै मास्टर मास्टर
घडी पनि धेरैवटा के
सबै यत्तिकै किनेर आएको त्यतिकै गयो पक्कडमा।
यो त्यसै बिग्रेको रहेछ घडीहरू। यो पनि यो नि कस्तो खालको?
खै
सेमै हो, दुइटै एउटै हो। यो चाहिँ महँगोको हो, यो 150 हो।
यो त्यहाँको 150 कति पऱ्यो?
यताको चाहिँ
त्यहाँको 150
यहाँको 5000।
नेपालको? नेपाल पनि 5000 पर्छ। यो चाहिँ के हो? यो नि म्याग्नेटवाला हो?
यो सस्तो अलि।
यो नि टचवाला यो पनि? यो कबाडीमा
मोबाइलबाट चलाउनु मिल्छ कि सबै मोबाइलबाट चलाउनु चाहिँ
सबै कबाडीमा जान्छ अब। खोइ यहाँ त चार्जर म्याग्नेटवाला छ त नि,
छ के हुँदैन, डिस्प्ले गएको जस्तो देखाउँछ, लाइटै आउँदैन।
पानीमा भिज्यो होला। यो ल्यापटप
अब यतिकै राखेपछि पानी भिज्यो के भिज्यो थाहा छैन।
यो चाहिँ मलाई है
यो आइफोनको
सिरियसली?
सिरियसली।
पब्जी खेल्ने
ए यो चल्छ यो?
एउटा मात्रै हो।
ए यो चल्छ,
ए बिगार्दै कि त्यो पनि आएछ, थाहै छैन मलाई।
कुलर बिग्रियो यो?
कति राम्रो कुलर थियो,
के बिग्रियो त अनि? कसरी बिग्रेको
चल्नु चल्छ कि त्यो चाहिँ टाँस्नुपर्छ राम्रोसँग, त्यो निस्क्यो।
टाँसिन्छ होला कि सम्धिले।
यो? यो नानुको अब
पहिले त्यो अन गर्न। ए यो लगा न, चार्ज छैन होला।
ए चार्ज छैन?
सो गाइज हामी चाहिँ रुममा आएर पनि मामसुम खाएर पनि ए उनीहरू कता कता पुगेर पनि हामी चाहिँ अब खाजा खान जान लागेको किमा नुडल्स होइन। अघि नै चाहिँ उयो उता हेर्न,
अघि अहिले देखा अघि त्यहीँबाट सँगसँगै आइरहेको छ।
अघि नै
के रे पठाउ कहाँ पाउँछ भनेर
पठाउनु
चाहिँ मेरो स्टोरेज फुल भएको थियो गाइज, त्यही भएर बिचमै भ्लग बन्द भयो। कहिलेको भ्लगमा पनि यस्तै भएको थियो, स्टोरेज फुल भएर यतिकै बन्द भएको थियो। के गर्नु मेरो हुन्छ नि, किन कसरी
तँलाई अब तेरो मेमोरी फुल हुँदैन। तर एउटा किन त्यहाँ झोला झऱ्यो।
झोला झऱ्यो बिचरा। अँ
यो छ नि आइफोनको 1 TB 1000 GB।
1000 GB त्यो गरेपछि के हुन्छ?
सबै यसमा कपी गर्नुहुन्छ। अब यसमा राख्ने, भ्लग बनाउने यसरी टक्क हालेर
अब कपी गरेर के गर्ने? त्यसमा राखेर के गर्ने? हालेर के गर्ने?
बनाउने यसमा राख्ने, बनाउने यसमा राख्ने, बनाउने यसमा बनाउने,
भ्लग बनाउने के भ्लग यसरी भ्लग बनाउँदा गर्दा यसले मेमोरी खाँदैन क्या। यो 1000 GB हो नि त।
ए यसरी यसरी
अनि बनाउनु पर्ने बेलामा सबै यसमा राख्ने, अनि यो हालेर अनि नयाँ बनाउने।
यो भनेको चाहिँ यहाँ लाउने के, अनि लाउने यहाँ कपी गरेर राख्ने, अनि पछि एडिट गर्दाखेरि सजिलो।
ए अँ लाउने अनि अँ अनि मलाई कपी गर्नै आउँदैन।
तैँले त्यो कुनै कुनै कपी गर्छ नि त, त्यसै कपी हो क्या यो पनि।
ए अँ सेम कपी हो,
के भन्नु
सेम होइन कि सेम नै हो, त्यो सेम हो भनेको कि गर्ने चाहिँ।
अँ कि सेम नै हो, नभए मोबाइलमा हाल्दै हुन्छ, भ्लग गर्दै हुन्छ होइन। त्यो सानो मिलिहाल्छ नि क्यामेराबाट गर्ने र कुनबाट गर्ने भ्लग भनेर।
ए हो ल, ऊ त चक्लेट किन्नु नि त।
रोक न, बुढो भएपछि
के भन्नु रे बुढो भैँसी।
बुढो भयो।
सो गाइज हामी चाहिँ खाजा खान जाँदैछौँ होइन।
बुढो भयो।
सो गाइज होइन हामी चाहिँ खाजासाजा खाएर पनि होइन हाम्रो सबै काम सकाएर पनि हामी यतापट्टि रुम आइसकेको छौँ। रुम आएर सो हामी चाहिँ यहाँ अब बसेर एकछिन चिसो खान्छौँ। अब बेलुकाको माम चाहिँ नखाने अरे हामी होइन, कसैलाई भोक लागेको छैन हामीले, किनभने अघि भर्खर खाजा खाएको हो नि त। सो त्यही भएर होइन। सो के कस्तो हुन्छ मैले तपाईँहरूलाई अपडेट दिइ नै हालेँ। सो एन्ड तपाईँहरूले फुल वाच पनि गर्नुभयो होला भन्ने आशा राखेको छु मैले चाहिँ होइन। सो त्यही हो guys, thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। बाई बाई एभ्री वान, अब हामी भेट्ने नेक्स्ट भ्लगमा है।